मेरो बुढा दाईहरूको एकदम रमाइलो हुँदैछ। अनि उनीहरूको म चाहिँ यहाँ हल्का यहाँ मासु पोलिदिँदैछु। में आ जाओ बाहों में आ जाओ।
Hello guys, welcome back to another video. आज चाहिँ हामी जाँदैछौँ बार्बिक्यू गर्नलाई। वेदर चिसो भएपछि बेस्ट भनेको बेलुका बेलुका भएपछि हामीले जाने हो बार्बिक्यू। अब हामी बार्बिक्यू सामानहरू लगभग रेडी भइसकेको छ, अलिअलि सामान किन्नुपर्ने बाँकी छ। ल अब चाहिँ हामी निस्केको, हामी कहाँ जाने?
BBQ. So guys, हामी चाहिँ आज वेदर एकदमै राम्रो भएको छ युएको। सो हामी चाहिँ बार्बिक्यू गर्नु जाँदैछु। साथीहरूलाई भेट्न आँटेको छ हामी त्यहाँनिर है। स्टे विथ अस, हेर्दै गर्नु होला भिडियोमा।
ल अब चाहिँ निस्कियो, अलि ढिलो ढिलो पनि भयो, सामानहरू किन्नुपर्ने थियो, रोटीसोटी होइन, यताउति कोइलाहरू पानीहरू जो चाहिने सामानहरू किनिसक्यो।
सो हामी चाहिँ अब एकदम रेडी भइसकिसक्यो बार्बिक्यू गर्नु लागि। अनि साथीहरू आइपुग्नु आँट्यो। हामी चाहिँ अलमोस्ट अन the way, अब 2 मिनट्स। ल गाइज, फाइनली हामी चाहिँ यहाँ हेरिटेज पार्कमा पुगिसक्यो। यहाँ चाहिँ यस्तो पार्किङ गर्ने ठाउँ छ। ए यहाँ चाहिँ दाईहरू सबै सामानहरू निकाल्दैछ। यता हाम्रो यहाँ लुरे दाई, यता अर्को लुरे दाई, यता मोटे दाई। आमै कति क्युट, ओ कति लामो यसको। ल सो फाइनली हामी चाहिँ रेडी भइसकिसक्यो।
आज चाहिँ अब हन्टिङ गरेर चाहिँ
ल हिँड्नु पर्यो। लु अगाडि हिँड्नु, लु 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 हिँड्ने हिँड्ने टोली हिँड्ने।
हन्टिङ गरेर चाहिँ बार्बिक्यू गरे हुन्छ।
चलो चलो चलो। अब चाहिँ मेन हाम्रो अलिकति प्रब्लम चाहिँ ठाउँ खोज्ने हुन्छ, किनकि यहाँनिर तपाईँको यस्तो बार्बिक्यूको चाहिँ मजाले गभर्मेन्टले नै यस्तो प्लेस बनाइदिएको छ नि त ठाउँ ठाउँ। अनि अहिले वेदर राम्रो भएकोले गर्दा चाहिँ मान्छेहरू पुरा आएको हुन्छ नि त। हामी चाहिँ अलिकति ढिलो भयो। अनि अब ठाउँ खोज्नुपर्छ, सबै रेडिमेड हुन्छ। अनि म त्यो पनि देखाउँछु है तपाईँहरूलाई। ठाउँ खाली छ भने चाहिँ हाम्रो छिटो छिटो भइहाल्छ, नभए चाहिँ कहिलेकाहीँ चाहिँ यसरी अरू मान्छेहरूलाई टर्न पर्खिनुपर्छ। कसैले पकाइसकाइ गरेर गएपछि चाहिँ हामी त्यो ठाउँमा गर्नु पाउँछ। यहाँ चाहिँ तपाईँको फ्यामिली पार्क हो, हेर्नु सक्नुहुन्छ कस्तो दामी छ। ओ यहाँ बच्चाहरू खेल्ने ठाउँ। अहिले चाहिँ वेदर राम्रो भएकोले गर्दा मान्छेहरू एकदमै बाहिर निस्किनु स्टार्ट भएको छ। अझै त्यस्तो खालको जाडो त भएको छैन, अब एक दुई हप्ताभित्र चाहिँ अझै अझै जाडो हुन्छ। अहिले त अझै यहाँ दाईहरू हाफ प्यान्टमै आएको छ। अब एक दुई दिनमा चाहिँ मजाको वेदर हुन्छ है, हावाहरू चल्छ चिसो एकदम। यो कुरा चाहिँ एकदमै राम्रो छ यहाँ युए गभर्मेन्टले यति चाहिँ राम्रो गरिदिएको छ।
ए सामान राखेर
सामान एक जग्गा राखेर हेरौँ न है।
फेरि आउँदैन यो पनि
ल गाइज, यहाँ चाहिँ यस्तो ठाउँ हुन्छ हो, तर हामी चाहिँ अलिकति अझै उता अलिक भिडभाडमा अलिक राम्रो ठाउँमा जानु आँटेको।
अलि राम्रो ठाउँ
यहाँ हेर्नु यसरी मजाले लाइटहरू लगाइदिएको हुन्छ है, एकदम सेक्योर सेफ्टी। हल्का अँध्यारो छ के हुँदैन, अनि एकदमै सेफ पनि छ, सेक्योर पनि छ। ए यसरी देख्न सक्नुहुन्छ ऊ परतिर मान्छेहरूले गर्दैछ बार्बिक्यू।
त्यही जाने।
अँ अरू छ र उता त छ जस्तो लागेन है। कहाँ
हुन्छ,
लाइटको मुनि ट्याक्कै के
ल हुन्छ, ठिकै छ त।
के बस्ने
त्यहाँ साह्रो डिम भयो, यहीँ बनाउँ न। अँ
यहाँ बस्दा पनि हुन्छ त अन्त। यो खाली छ जस्तो लाग्छ कि
एक साइडमा गर्दा भयो।
ए यिनीहरू गएको होला, उनीहरू पोको पार्दैछ त ऊ।
होइन बहिनी, यो खाली छ योपट्टि, योपट्टि खाली छ एक साइडमा।
अँ त्यहीँ गरौँ न।
यहाँ बस्दा भइगयो त अन्त हामी।
हाम्रो उतै बस्नु।
बुढो सो कस्तो लाग्यो
हजुर
यो चाहिँ
ठाउँ?
ठाउँ राम्रो छ, दामी छ।
एरिया अगाडि चाहिँ आफ्नो आनन्द थियो होइन।
अँ
अलि उतापट्टि भए चाहिँ हुन्थ्यो।
ल
भएन फेरि अब यहाँनिर मन पराएन दाईहरूले है, दाजुहरूले।
यहाँ अलिक हामीलाई अँध्यारो भयो हो, अनि साइडमा अरू नेसनालिटीको मान्छेहरू पनि रहेछ। अहिले हामी नाच्नु गाउनु पनि सक्छ।
भन्न सक्दैन, केही पनि हुन्छ। सो हामी चाहिँ अर्को ठाउँमा जाँदैछ। यसरी अप्सन चाहिँ धेरै छ, तपाईँले यसो यताउति गर्दा ठाउँ चाहिँ पाउनुहुन्छ, त्यस्तो प्रब्लम चाहिँ हुँदैन। ल अब लास्ट एकपल्ट हामी सेटअप गरेपछि त डङ्की डङ्क आगो बाल्ने हो, आफ्नो आफ्नो कामपट्टि लाग्ने हो, भइहाल्छ।
गरेको नि है।
ल हामी चाहिँ अब फाइनली हाम्रो ठाउँ फिक्स भइसकिसक्यो।
दाजु उता आउँछ नि भयो, यहाँबाट खानु नि भयो।
अब यो यस्तो ठाउँ छ। ल अब हामी चाहिँ सेटअप मिलाउने हो यहाँनिर।
कता आउँछ?
यहाँ चाहिँ हाम्रो सेटअप भइसकेको छ। यता चाहिँ हाम्रो रमेश दाई चाहिँ एकदमै भयङ्कर सिङ्गर हुनुहुन्छ हो। यहाँनिर अहिले तपाईँहरू गाना सुन्यो भने अहिले तपाईँहरू बेहोस हुन्छ सबैजना।
कलाकारलाई अब सुनिहाल्नु कि होइन।
यहाँ चाहिँ यस्तो सेटअप हो, यसरी गार्बेज फ्याल्ने पनि यसरी सरकारले मजाले बनाइदिएको हुन्छ। बुढा त्योभित्र रोटी छ,
ए मेरो टोपी खै
टोपी ऊ माथि, ऊ टोपी,
गाह्रो छैन, यो कोइला फाल्ने।
ए कोइला फ्याल्ने हो गाइज। यो चाहिँ हेरिहाल्नुहोस्, यहाँनिर यस्तो राम्रो छ। अनि हामीले पनि रुल्सहरू चाहिँ फलो गर्नुपर्छ। यहाँ चाहिँ आफ्नो आफ्नो बार्बिक्यू गरिसकेपछि यसरी कोइला डम्प गर्ने बनाइदिएको छ, यो चाहिँ हामीले गर्नै पर्छ, नत्र हामीलाई फाइन लाग्छ है।
लाइक कमेन्ट सब्सक्राइब सबै हुन्छ।
होइन दाई? अँ यता दाईहरू यहाँ आगो बाल्नु हुँदैछ।
ल अब देखिहाल्नुभयो हामीले कसरी प्रिपेरेसन गर्दैछौँ यहाँनिर होइन। टक्क लाएर यहाँ चटपटी बन्नु लागेको छ, आगो बाल्दै हुन्छ प्रवेश दाई, हाम्रो खैरे दाई, रमेश दाई गिटारमा।
हाम्रो यी आज चाहिँ सुड्डो दाजुसँग है, ए स्पेसल आशिष र अनिताको तर्फबाट स्पेसल होइन गाइजहरू चाहिँ होइन सब्सक्राइब गर्नु, फलो गर्नु, अनि हामी चाहिँ इन्जोय चाहिँ जोय गर्छ।
त्यसै नगर न, बोल्नु देऊ न एकछिन।
अहिले हामी नाचगान कार्यक्रम चाहिँ पछि गर्छ है। यो सुरुवात
ए ल कोइला पनि दामी बाल्नु भएछ दाजुले।
दामी झर झर। अब यसलाई फिजाउनु पर्छ होला होइन हल्का।
अँ हल्का फिजाउनु।
ल गाइज हाम्रो चटपटे पनि रेडी भयो। हो अँध्यारोले त बर्बाद पाऱ्यो त हौ। यहाँ अनुहार यस्तो देखे पनि टेस्टी छ।
यो छ साइडमा मकै पनि छ है, स्पेसल साइडमा
वाउ,
यो मकै चाहिँ जिरीबाट आएको,
मकै। यो
कहाँबाट आएको?
जिरी जिरी।
जिरीबाट आएको मकै
सो यहाँ हाम्रो चटपटेको रिभ्यू दिनु, कस्तो भयो?
दामी भएछ, दामी मिठो, चटपटी चाहिँ दामी
मिठो? त्यो दाईहरू यहाँ रिभ्यू दिनु पऱ्यो चटपटेको।
अब
भएको छ है, एकदमै दामी,
दामी
कस्तो
बबाल,
यतिको मिठो चटपटी चाहिँ मैले लाइफमा फर्स्ट टाइम खाँदैछु। न त धेरै कुरा मिक्स रहेछ होइन, तर दामी छ, एकदम दामी।
मिठो भयो?
हेरिरहनु न के को छ के के छ अब मैले चिनिनँ यहाँनिर।
यति यत्रो दाइले फर्स्ट टाइम खाएपछि अब बनाएको हामीले हो नि त, मेरो चाहिँ ठुलो हात छ कि त्यसमा चाहिँ खुसी लाग्यो।
हजुर
ल
गाइज यहाँ चाहिँ हाम्रो एकदम डिलिसियस, लुक्स डिलिसियस है। अब खाँदा चाहिँ कस्तो हुन्छ, यो म्यारिनेसन चाहिँ हाम्रो रमेश दाईले गरेको हो, कस्तो गरेको छ अब मलाई थाहा भएन। मैले आफूले गरेको भए चाहिँ मलाई कन्फिडेन्ट हुन्थ्यो हो। अब यहाँ दाईले गरेको म्यारिनेसनको मासु पनि आज खाएर हेरौँ है। पुरा मजा आउँदैछ यहाँ एकदम।
मजा आउँदैछ।
यहाँ बुढोले मासु पोल्दैछ, यहाँ दाईहरू यहाँ अब एकदम बिस्तारै हल्का गफ चल्दैछ त्यहाँनिर।
गुल गरेर जस्तो लाग्यो
दामी।
चटपटे खाइसक्यो हामीले बल्ल हो, खाएर अब यहाँ मासुको वेटिङ गर्दैछ, किनकि चटपटेले आधी पेट त फुल भइसकिसक्यो है। मेरो बुढाले त ठाउँ राखिरहेको छ बाठेले हो, अनि म त खाइपठाएँ नि, दुई थाल चटपटे खाइपठाएँ, तर पनि सक्छु होला मासु खानु पनि। अब चाहिँ हाम्रो यो चाहिँ फर्स्ट यहाँ हेर्न,
उल्टो पो रहेछ।
सो यो चाहिँ हाम्रो फर्स्ट राउन्ड हो बार्बिक्यूको। हेर्दा त दामी देख्दैछ, ओ my God कस्तो दामी देखिरहेछ यहाँ गाइज। वाउ, खाँदा चाहिँ कस्तो हुन्छ? अब मासु हो जस्तो भयो नि मिठै हुन्छ भाइ, सब्जी भए पो नमिठो हुन्छ भन्नु, मासु त उसिनेको पनि मिठै हुन्छ गाइज होइन। तपाईँहरूलाई कस्तो लाग्छ कुनि, मलाई चाहिँ मासु चाहिँ जस्तो पनि मिठै लाग्छ।
मलाई त्यतिसम्म खुसी
मासु चाहिँ टन्नै छ हो। अब चाहिँ विङ्सको पालो।
आनन्द
यो हाम्रो सेकेन्ड लट।
अब चाहिँ हाम्रो सेकेन्ड लट हाम्रो यो विङ्सको। ल यो पाक्दै गरोस् है, ल त जाउँ,
मात्र होइन रमाइलो गरे हो।
Let's go. यो छोप्नु त।
ल अब चाहिँ हामीले खाएर एकछिन डुल्न आएको।
यसो पार्कमा डुल्नलाई दाजुहरू यहाँ मस्त गफ गर्दै बसिरहनु भएको छ।
दाजुहरूले मस्त चेयरमा बसेर रिल्याक्स गरिरहेको छ, मजा आइरहेको छ।
रिल्याक्स गरिराखेको छ।
मौसमले च्यालेन्ज गरिरहेको छ, जाडो जाडो छ, मजा आइरहेको छ। अब हो
भिडियोले चिनिँदैन को हो भनेर।
होइन, पाक्यो त्यो।
ल है गाइज, यहाँ चाहिँ एकदम
एक लट
मेरो बुढा दाईहरूको एकदम रमाइलो हुँदैछ। अनि उनीहरूको म चाहिँ यहाँ हल्का यहाँ मासु पोलिदिँदैछु। यहाँ चाहिँ हाम्रो गिजर्ड मिठो भएको थियो हो। अनि यहाँ चाहिँ हाम्रो विङ्सहरू, आगो पनि दामी बलिरहेछ। बल्ल यहाँ सबैजना चार्ज भएछ।
माया भने डराउनु पर्दैन। पोहोर साला खुसी फाट्यो, गाना फेरि आउँदैन, लय चाहिँ थाहा छ होइन। जतन गरी मनले टाले, यसपालि त मनै फाट्यो, केले सिउनु केले टाल्नु हो।
वाह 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 वाह।
एक
ल हाम्रो अर्को
ल
हाल्नु यहाँ हाल्नु, यहाँ
परिकार मकै पनि रेडी भइसकेको छ।
मकै पनि रेडी।
रामेश यहाँ हाल्नु न, अन्त हाल्नु
उल्टा
एउटा पिस बचेछ, यो एक्स्ट्रा चाहिँ अहिले खानुपर्छ।
यहाँ थालमा हाल्नु न, यहाँ थालमा हाल्नु, अन्त थालमा।
नेक्स्ट अब गिजर्ड
अब चाहिँ हाम्रो गिजर्ड, हामीले अलरेडी एक लट चिकन चाहिँ खाइसकिसक्यो।
यो पनि म्यारिनेट भइसक्यो।
यहाँ चाहिँ हाम्रो एकदम दार्जिलिङको डल्ले खोर्सानीको यहाँ अचार। अब हामी के खान आँटेको छ? जेरीको के मकै खान आँटेको छ।
आमा पहिला यो खाने, अब
एकछिन है, पेटलाई अलिकति डिफ्रेन्ट टेस्ट दिने।
उतातिर एकछिन रेस्ट गरौँ कि जाडो भयो।
यहाँ मेरो बुढाले अब झिरमा उन्दैछ।
मैले त सपोर्टिङ रोलमा हो कि, अब यिनीहरूलाई होइन, भोकलिस्टको पछाडिकोले सपोर्ट गर्ने हो के।
लु प्रवेश दाजु ट्विस्ट ल्याइदिनु यसमा पनि।
आँखाले मार्यो है, आँखा
लु दाजु हिन्दी मिक्स एउटा सोच्दैछ।
गोलीले मर्यो
आइवा।
छोरीमा
गोलीले माया बस्यो त्यो
त्यो बोलीले माया कदम उडायो रेलैले, उडायो लोकल अरबिकले
माछा कोही गर्न सक्दैन, माछा कोही गर्न सक्दैन, माया बिना म बाँच्न सक्दैन, माया साथैमा
उडायो रेलैले रेलैले। Next next next.
झर झर झर
झर्ने नाको पानी पिउनु नसक्ने।
गाना बिर्स्यो। यस पक्रियो। जम्मै चौतारी जम्मै चौतारी ओ माया लौ भने छैन दौतरी, टिस्टा खोला धमिलो भयो मैले रुमाल धुँदा, टिस्टा खोला धमिलो भयो मैले रुमाल धुँदा, नक्कलीले नक्कल पार्यो मेरो पैसा हुँदा, जम्मै चौतारी
छ त। आहा आइवा
छैन दौतारी, उडी हिँड्ने पुतलीले धुपी डाँडा काट्यो, उडी हिँड्ने पुतलीले धुपी डाँडा काट्यो, तिम्रो मेरो माया प्रीति हापे जस्तै फाट्यो, जम्मै चौतारी।
चैट चैट।
चौतारी जम्मै चौतारी माया लौ भने जम्मै चौतारी उडी हिँड्ने पुतली गाने।
ओहो कडा। कहाँ?
अस्कलको केटीहरूले बेसी सेल्फी खिच्छ, अस्कलको केटीहरूले बेसी सेल्फी खिच्छ, बिहान उठी मुख नधुई बासी रोटी खिच्छ, जम्मै चौतारी
के साह्रो
आयो आयो है बुढो आयो।
छैन दौतरी, औ भने छैन दौतरी।
सही हो, सही हो। Come on, continue.
अब यसमा
माथिबाट पुलिस आयो देब्रे हातमा डन्ठा, माथिबाट पुलिस आयो देब्रे हातमा डन्ठा, तिम्रो बहिनी मैले लगे गर्छस् के पोलन्ठा, जम्मै चौतारी हो माया लौ भने छैन रौतरी।
हाम्रो रक्सी लोग्यो।
यो चाहिँ अब हाम्रो टाइमको होइन, जब स्कुलहरू पढ्थ्यो नि त्यो टाइममा चाहिँ ओभर चल्ने क्या, अब हरेक प्रोग्राममा चाहिँ यस्तो गाना चाहिँ हुन्थ्यो क्या, अब हुन्छ नि अब कमेडी सङ क्या, अब
Come on, continue. Continue जानु कि यहाँ कस्तो भयो?
अब यसमा
अझै कन्टिन्यू जानु न, ब्रिफिङ नगर्नु न।
त्यो दिनु न अघि कुचको चता
बाबरी फुलको बोट
बाबरी फुलको बोट,
मैले बिर्सेँ क्या।
घर चाचरी
दिल की धड़कन में
त्यही पर होइन र तिमीलाई हामीले चाचरी चिनेको छैन र
मैले
बाबरी फुलको बोट।
बाबरी झमझम कोट आयो ढल्काउँदै
अब यहाँ नाच्नु हुँदैन, हामी आइहाल्छ नि हो।
मिल्छ हौ नाच्न त, किन मिल्दैन हौ?
झमझम कोट
छोरी माग्नु जाँदा
जाँदा बिहे गर्छु भन्दा ससुरा पारे दोधारै,
बिहे गर्छु भन्दा भन्छन्
तिम्रो छ र के भर
खोजिआऊ पहिले
सरकारी जागिर,
भन्छन् तिम्रो छ र के भर खोजिआऊ पहिले
सरकारी जागिर।
डबकीले डबकीको निगारैले लाग्यो मलाई बाण, छपरीले छान छान डबकीले हान, डबकीको निगारैले लाग्यो मलाई बाण, तुम दिल की धड़कन में रहते हो रहते हो
ठिक ठिक,
दोहोरी भजनमा आयो त।
सांसों से रहते हो कहते हो, बाहों में आ जाओ, बाहों में आ जाओ।
दामी दामी दामी।
सबैको देख्छु हाँसी र खुसी सेखाको बाटोमा, यो जोडी देख्दा सबैले भन्थे ईश्वरकै वर पाएको, माया त रहेछ धारिलो चुरी, रेटी नै पर्यो नि, रेटी नै पर्यो नि, तुम दिल की धड़कन में रहते हो रहते हो, मेरे सांसों से रहते हो कहते हो, बाहों में
मैं आ जाओ बाहों में आ जाओ। दामी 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 दामी। बोलो
लसुन ठाउँ राखिदिरहेको होला।
ल अब चाहिँ हाम्रो सक्यो बार्बिक्यू।
जाँदा।
बार्बिक्यू।
आजको हाम्रो सक्यो ल, मजा आयो, रमाइलो भयो।
ल है, बाई बाई।
आज चाहिँ
अब welcome to the good
अब next
खतम बवाल।
night, see you in next video.
चाहिँ हाम्रो चाहिँ अब fishing
अब नेक्स्ट फिसिङ भ्लगमा चाहिँ हजुरहरूसँग भेट हुन्छ। तबसम्मको लागि स्वास्थ्यको केयर गर्नु, हामी पनि केयर गर्छ, राम्ररी बस्नु। ओके त ल।
अनि तरिकाहरू याद गर्नु है।
सलाम अलैकुम सेवारो होइन।
त्यो अब अहिले चाहिँ हामीले होइन कोला कसरी खाने भन्ने कुरा चाहिँ बुझ्यो है। नेक्स्ट टाइमबाट हामी केयरफुल हुन्छ।
मिक्स गर्नु नहुने रहेछ, फेन्टा मिसाउनु नहुने रहेछ।
मिक्स गर्नु।
भेन्डासँग चाहिँ मिक्स हुँदैन। मजा आयो, जे होस् रमाइलो भयो।
रमाइलो भयो।
ल
मिलो दाइ,
सबैको लागि
गाइस, बाई बाई।
भैरव दाइ के भन्छ?
Thank you.
हेर्नु, रमाइलो गर्नु, हामीलाई पनि सपोर्ट गर्नु, like comment and share है,
Like comment subscribe
एकदम सपोर्ट गर्नु होला लोकल आर्टिस्टहरूलाई।
सब्सक्राइब होइन।
and share.
ल
ल,
ल बाई बाई भन।
Bye bye.
अर्को भ्लगमा भेटौँला।
Bye bye.
Good night.